के भयो सर?
आज चाहिँ शनिबार अनि एज युजल आज पनि हामी अब हाम्रो टिम नयनको टिम सुभाष, म, गोरख दाई, सुनिल चाहिँ हामी आज फुलचौकीतिर जाँदैछौँ हल्का राइडको लागि र हल्का वकको लागि, फर रिफ्रेसमेन्ट, स्याटरडे रिफ्रेसमेन्टको लागि। Here we are हाम्रो गोरख दाई भिडियो आउँछ है त। सुभाष रेडी हुँदैछ। चस्मा लिने के गर्ने? सेफ्टी फर्स्ट, मास्क चाहिँ लाउनु पऱ्यो, पुरानो भइसकेको छ, बाटो धुलो छ। यो हामी चाहिँ this is Godavari चोक। अनि हामी चाहिँ अब के भन्नु भन्दाखेरि अब त्यही हो, मेन डेस्टिनेसन भनेको चाहिँ हाम्रो गोदावरी के अरे फुलचौकी डाँडा हो। अहिले चाहिँ हामी यहाँनिर के भन्छ गोदावरी आइपुग्यौँ। अनि अहिले चाहिँ पहिला मन्दिर जाउँ, त्यहाँ मन्दिर छ, कुण्ड छ होइन, कुण्ड समथिङ के छ अनि I am not a moto vlogger, so अब हामी चाहिँ त्यही हो, हामी चाहिँ अहिले मन्दिरमा, गोदावरी मन्दिर, त्यहाँ पानी मुख धोएर आउनुपर्छ, त्यहाँ मुख धुनुपर्छ, पानी भिजाउनुपर्छ आउनु होइन। अनि यहाँ बल्ल यहाँ छिर्ने हो क्या, यहाँ यस्तो सफा पानी छ यहाँ होइन, ट्राउट माछा छ भित्र कति क्या, अँ ट्राउट माछा छ क्या भित्र, बाहिर भित्र जानु छ क्या, पानी यस्तो सफा छ भित्र। सामान त मिल्दैन, पानी छुनु हजुर। के छ यहाँ? यस्तो माछा छ होइन, भित्र चाहिँ ट्राउट छ क्या, महँगो माछा क्या, होइन ट्राउट क्या भित्र छ, यो त होइन।
यो महँगो माछा हो।
ट्राउटको किलोको 1600 पर्छ कि। कहाँ लानु मिल्छ हेर्ने भने यो त यहाँ दाम उ गरेर राखेको मान्छेले। के अरे हाम्रो फेज 1 चाहिँ कम्प्लिट भयो। हामीले चाहिँ यहीँ हाम्रो गोदावरी, यो गोदावरी सिद्धेश्वरी महादेव मन्दिरसम्मको टार्गेट थियो। त्यो भनेको चाहिँ यहाँबाट अब अर्को ठाउँमा घुम्न जाने एकछिन, अनि खाना खाने, केटाहरू सल्लाह गर्दैछन् के के गर्ने भनेर। जाऊ जाउँ ल ल दाइ। सँग चाहिँ we have plenty of time, so हामी चाहिँ यो गोदावरी गाउँ भित्रभित्र अब नघुम्ने ठाउँमा पनि घुमिरहेको छौँ के रहेछ भनेर होइन। अनि त्यही हो, 9 बजिरहेको छ, अब हामी छिटै आइपुग्यौँ किन भन्दा हामी छिटै हिँडेको थियौँ। अनि खाना खाने बेला नि भएको छैन किन भन्दाखेरि भर्खर हामीले खाजा खाएको थियो, भोक लागेको छैन, फेरि माथि गएपछि भोक लाग्ला भनेको अब यहीँ खाने। के अरे साउन महिनामा ठिकै भयो, अब मन्दिरहरू पनि घुमियो शिव यसमा साउनमा एक त भेज पनि भइरहेको छ। यो यहाँ घुमिरहेको छौँ। अब हामीले चाहिँ नयाँ ठाउँ भन्नाले यो चाहिँ हामीले के एक्सप्लोर गऱ्यौँ भन्दाखेरि विश्वनाथ धाम साउन महिनामा, साउन महिनामा ऊ पनि यो चाहिँ हाम्रो गोदावरी भिलेज हो। गोदावरीभित्रतिर एक्सप्लोर गरेको छौँ। मान्छे अब मार्बल डाँडाहरू यताउति त सबै गरिरहेको हुन्छन्, हामी चाहिँ यहाँ गाउँ गाउँभित्रै घुमिदिरहेको छौँ आज।
ब्रेक टाइम, खाना time, chicken and veg, साउन महिना पछि पनि। ओल्डेस्ट एन्ड the best खाजा घर होइन, गोदावरीमा आउँदै हुनुहुन्छ भने चाहिँ यहाँनिर खाँदा हुन्छ। लामा खाजा घर एकदमै राम्रो, पुरानो। ल, if you are going to Phulchoki, ल फुलचौकी मार्बल डाँडा कतै जानुहुन्छ भने this is the best place to have खाना, सस्तो मस्तोमा, लोकल कुखुरा, लोकल चामल, लोकल तरकारी।
chicken खाने।
कस्तो लाग्यो त सुने खाना?
एकदम दामी।
सुभाष?
बब्बाल लाग्दै।
ओ दुलो दाइ, खाना कस्तो छ? बवाल छ है। लामा खाजा घर तथा भोजनालय। के भयो?
के भयो सर?
त्यो ल्याउ त।
ल यहाँ हाम्रो खतरै एक्सिडेन्ट भएको छ है गाइस, केही भएन नि सर?
भएन, चिप्ल्यो कि बाटो चिप्लो रहेछ कि।
ल यता हाम्रो दोलक दा एकदमै बलियो मान्छे होइन।
होइन, चिप्लो लग्यो कि।
ल
हल्का चिप्लियो, बाटो चाहिँ डेन्जर। चिप्लो चिप्लो। त्यहाँ त हेर्दै हेर्दै लड्छ त्यो, जान्छ नि त्यता फेरि अहिले। बाटो डेन्जर। अब हामीले के भन्ने अब, लड्यो लड्यो लड्यो। ल हामी चाहिँ अब त्यही हो, अब डाँडा चढ्ने ठाउँमा आइपुग्यौँ। हल्का यस्तो भयो। टावर चढ्ने हो कि के हो, धेरै नि मात्रै हो। आया पुलचोकी माई ए मन्दिर। ल, this is my first time in this Phulchoki डाँडा। यो चाहिँ हाम्रो क्याम्प। ओ my God, आइज आऊ। ओ पप्पी, कति क्युट रहेछ त तिमी। आमामामा, कति क्युट,
मसँग सल्लाह नगर्नु त झन्
कति क्युट तिमी त। ल आऊ ल।
चार पाँचवटा सुलिनु पर्छ।
आमा छ तिमीलाई। हामीलाई चाहिँ त्यही हो, 1.5 आवर जति लाग्यो आउनुलाई। बिस्तारै बाटो हिलो थियो अनि एकदमै बेला यस्तो खत्तम टाइपको थियो बेला बेलामा चाहिँ बिच बिचमा।
अनि त्यही हो, ओभरअल राम्रो लाग्यो। First time, this is my first time in यो ठाउँमा। गुफा।
लाइट लिएर आउनुपर्छ नि।
गुफै रहेछ त। के रहेछ? हो र? खै खै। ए यो गुफा। ए डेन्जर रहेछ यार। अन्त रहेछ, हामी जान नसक्ने टाइपको गुफा रहेछ नि। हजुर, यो चाहिँ गुफा, हामी नजाउँ। कुण्ड, यो चाहिँ हाम्रो त्यही हो नगरकोट जाने बाटोमा, के नगरकोट सरी पुल्चोक जाने बाटोमा। पानी चाहिँ उ गर्छ।
तर यो चाहिँ ठिक छ कि।
तल
हो त, थुप्रै छ है झर्नु ठाउँ चाहिँ। एक घन्टा लाग्ला झर्नु पर्छ।
यो चाहिँ भाइरल रोड हाम्रो गोदावरी जाने, गोदावरीको पुल्चोक जाने बाटोको एकदमै पपुलर रोड। यो चाहिँ मार्बल डाँडा जाने बाटो, जस्तोहरूमा आएको थियौँ, ऊहरू एकदमै ठुलो ठुलो बनाएको छ पानी। भयो। भयो। चाहिँ अब मार्बल डाँडा, यो पनि मेरो फर्स्ट टाइम मार्बल डाँडा पनि। बाटो चाहिँ यस्तै रहेछ कच्ची टाइपको।
त्यहाँ हेर्नु त ल।
मार्बल डाँडा। अनि हाम्रो चाहिँ त्यो फुलचौकीबाट हामी कहाँ कहाँ आयौँ। उता दोलक दाई हुनुहुन्छ।
सुभाष सरले अब इन्ट्रोडक्सन दिन लाग्नु
Where is दोलक दाई? उता दोलक दाई चाहिँ डाँडामा। यो चाहिँ एकदमै चिल मुड। अनि यही हो हाम्रो ऊ चाहिँ के भन्छ मार्बल डाँडा, this is our marble डाँडा। अनि हाम्रो
3.5 भित्र भयो त, अनि त्यहाँ गएछ नि।
ऊ माथि छ नि डाँडामा।
ऊ त्यहाँ बसिराख्नु भएको छ।
हामी चाहिँ अहिले 324। अनि मार्बल डाँडा यहाँको हाम्रो अब सक्यो। के माथि चढ्ने हामी पनि?